अहिले म लगायत हाम्रा धेरै साथीहरू हामी खप्तडमा छौँ। यो खप्तडमा आउँदाखेरि एकदमै खुसी पनि लाग्यो, किनभने यहाँको मनोरम दृश्य यो अतुलनीय छ। यहाँको स्वच्छ हावा अशोचनीय छ। यहाँको पर्यटकीय महत्व अशोचनीय छ। तर दुःख पनि लाग्यो, किनभने नेपालमा यो खप्तड मात्रै होइन, खप्तड जस्ता धेरै क्षेत्रहरूको पर्यटकीय सम्भावना हामीले एक्सप्लोर गर्नै सकेको छैनौँ। यहाँ हामी बझाङको दारू गाउँबाट उक्लिँदै खप्तडको पाटन, यो समतल भूमि भनौँ एक किसिमले डाँडाकाँडा भएको यो भूमिमा आइपुग्ने बित्तिकै सबभन्दा पहिलो दृश्य के देखियो त भने कङ्क्रिटले बनाएको मन्दिर। अनि त्यहाँबाट हामी हिँड्दै आयौँ बस्ने ठाउँमा। बस्ने ठाउँमा के आइपुगेका थियौँ हेर्नुहोस्, कुनै योजना नगरिकन बनाइएका गेस्ट हाउसहरू। अझ त्योभन्दा पर सेनाको ब्यारेक छ जुन छरपष्ट छ। सेना चाहिन्छ, यो सेना चाहिँदैन भनेको होइन, तर छरपष्ट बनाइएको छ। र यसै गरी छरपष्ट रूपमा ठाउँ ठाउँमा जसलाई जे मन लाग्यो, कुनै नयाँ हाकिम आयो उसले त्यही अनुसार यहाँ त यसो बनाउन भनिदिएको छ, अर्कोले यहाँ त यसो बनाउन भनेर भनिदिएको छ। यदि यो ठाउँमा अलिकति राम्रोसँग पूर्वाधार निर्माण, र पूर्वाधार निर्माण भनेको त्यो कङ्क्रिटको पिलर ठडाउने होइन, सुदूरपश्चिमेली वास्तुकलाको शैलीमा सुदूरपश्चिम झल्किने गरेर केही पूर्वाधारहरू सही ठाउँमा निर्माण गर्ने, यहाँ ल्यान्डस्केप डिजाइनर ल्याउने, यहाँ हेरिटेज एक्सपर्ट लिएर आउने, यहाँ कन्जर्भेसनिस्ट लिएर आउने, यहाँ तपाईँको इन्भाइरोमेन्टलिस्ट लिएर आउने र त्यही अनुसारका केही संरचनाहरू निर्माण गर्ने र पर्यटकीय रूपमा यसलाई प्रवर्धन गर्ने हो भने यसको सम्भावना अपार छ। र त्यो भएको पटक्कै देखिँदैन। भएको गेस्ट हाउसमा बस्ने ठाउँ लगभग खत्तम खत्तमै छ। त्यसको साथमा म कुनै विज्ञ त होइन, तर यो सम्पूर्ण पाटन क्षेत्रमा अथवा यहाँको क्षेत्रमा हिँड्दै गर्दा मलाई लागेको के हो भने यहाँ 22वटा यस्ता पाटनहरू छन् रे। यी पाटनहरू सबै तपाईँको यो जलजले माटोबाट, एकदम हिले माटोबाट अथवा सिमसार क्षेत्रहरू पनि यहाँ छन्। र यहाँ हरेक ठाउँमा जैविक विविधतालाई असर नपारिकन विशाल विशाल प्राकृतिक पोखरीहरू बनाउन सकिन्छ। त्यो पोखरीहरू बनोस्, त्यो पोखरीको वरिपरि तपाईँको एकदम बस्ने बेन्चहरू होस्, अलिकति राम्रो पूर्वाधारहरू होस्, त्यहाँ त्यो पोखरीहरूमा यो मौसममा अनुकूल हुने चराचुरुङ्गीहरू, हाँसहरू हुन्। यो ठाउँ कस्तो हुन्थ्यो होला। र यस्तो ठाउँ देशका अन्य क्षेत्रहरूमा पनि छ। चितवनको 20,000 तालमा जाँदाखेरि त मैले एउटा लेख नै लेखेको थिएँ त्यसको पर्यटकीय सम्भावनाको बारेमा। यस्ता क्षेत्रहरू कति छन् कति छन्। त्यसो हुनाले यो खप्तड आउनुहोस्, एकदमै रमाइलो छ। तर यस्ता किसिमका क्षेत्रहरूको जो जो हाकिम आयो उसलाई इच्छा लागे अनुसार ल यहाँ एउटा गेस्ट हाउस बनाऊ, ल यहाँ एउटा धारो बनाऊ, ल यहाँ एउटा मन्दिर बनाऊ, मन्दिर यो शैलीमा बनाऊ भनेर काम गरेर हुँदैन। जुन नेपालमा सबैतिर छरपष्ट रूपमा भएको छ। यस्ता कामहरू गुरु योजना बनाएर साँच्चीकै विज्ञहरू लगाएर गर्ने हो भने पर्यटकीय सम्भावना प्रबल छ। हेर्नुहोस्, अब यो पर्यटकीय सम्भावनाको कुरा गर्दाखेरि आजभन्दा 30 वर्ष पहिले हाम्रो पर्यटक आउने संख्या मतलब 2-3 लाख, 3 लाख 4 लाख थियो होला। आज हामी 10 लाख भन्दा बढेका छैनौँ। तर यही हाम्रै नजिक नजिकका देशहरू थाइल्यान्ड, लाओस, कम्बोडिया जस्ता देशहरूले दशौं लाख करोडौँमा पर्यटक भित्र आइसकेका छन्, जबकि उनीहरूको पनि 30 वर्ष अगाडि पर्यटक आउने संख्या न्यून नै थियो। यस्तो असक्षमता प्रदर्शन गरेर देशको विकास कसरी गर्ने? त्यसै हुनाले दुखी पनि छु तर असाध्यै खुसी पनि छु। धेरै धेरै धन्यवाद।